आदरणीय मेरा अग्रज, गुरुजन अनि मलाई बीबी पौडेल भनेर चिन्नुहुने तमाम मेरा मित्रहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। सन्चै हुनुहुन्छ होला, सन्चै रहनुहोला। हजुरहरूमाझ एउटा पुरानो कविता आवाज मार्फत राख्ने आजको बसाइमा कोसिस गर्नेछु र अनुमति पनि लिन चाहन्छु। मेरो कविताको शीर्षक छ चट्याङको मान्छे र यो कविता यसरी अघि बढ्छ। संसारका सबैभन्दा खुसी देशका मान्छेले म त्यो देशबाट लखेटिएको हुँ भनेर कहिले कसैले भन्नु नपरोस्। संसारका सबैभन्दा खुसी देशका मान्छेले म त्यो देशबाट लखेटिएको हुँ भनेर कसैले कहिले भन्नु नपरोस्। विश्वकै अनौठो पहिरन भएका देशका मान्छेले मसँग आङ छोप्ने मेरो राष्ट्र वस्त्र छैन भनेर कसैले कहिले भन्नु नपरोस्। विश्वकै अनौठो पहिरन भएका देशका मान्छेले मेरो आङ छोप्ने राष्ट्र वस्त्र मसँग छैन भनेर कहिले भन्नु नपरोस्। अनि ब्रह्माण्डकै सुन्दर घरहरू भएका देशका मान्छेले मेरो ओत लाग्ने छानो छैन भनेर कहिल्यै भन्नु नपरोस्। संसारमै सबैभन्दा धेरै बिजुली बेच्ने राष्ट्रका मान्छेले यो महिनामा बिजुलीको बिल धेरै आयो भनेर कहिल्यै भन्नु नपरोस्। भन्नु परोस् त शिर उच्च गरेर विश्व सामु म चट्याङ देशको मान्छे, धुम्रपान किनबेच नगर्ने देशको भुटानी मूलको मान्छे, अलग्गै पहिरन र जनजाति बस्ने देशको मान्छे, हाम्रा जिजुबाजेले स्वतन्त्र राखेको देशको मान्छे, म हुँ एक स्वतन्त्र भूगोलको मान्छे। तर संसारकै सबैभन्दा खुसी देशका मान्छेले म त्यो देशबाट लखेटेको हुँ भनेर कसैले कहिले भन्नु नपरोस्। भन्नु परोस् त शिर उच्च गरेर विश्व सामु म हुँ एक स्वतन्त्र भूगोलको मान्छे। हवस् त, धन्यवाद।